नमस्कार, बोली न्युजमा तपाईलाई स्वागत छ। गण्डकी बेसी आसपासका विभिन्न घटनाक्रम साथै मेहनत र सङ्घर्षले जीवनलाई चलाइरहेका सङ्घर्षशील पाका पुस्ताका गन्थन मन्थन, भोगाई र अनुभव साथै पर्यटन विकास र समसामयिक विषयलाई समेट्ने बोली न्युजमा हामी तपाईलाई स्वागत गर्छौँ। यसै क्रममा आज भने हामी तपाईलाई पर्यटन विकास र सम्भावना प्रचारबाट अलि पर रहेको धार्मिक, ऐतिहासिक, पौराणिक ठाउँ टापुधाममा पुर्याउनेछौँ। पछिल्लो समय अलिअलि प्रचार हुन थालेको रामपुर 1 टापुधामको एउटा यस्तो क्षेत्र हो जसको आफ्नै धार्मिक पौराणिक महत्त्व रहेको छ। कालीगण्डकी करिडोरबाट करिब 130 मिटर जति तल नदीको तटमा रहेको टापुधाम अत्यन्तै रमणीय, प्राकृतिक हिसाबले सुन्दर र शान्त ठाउँ रहेको छ। यो ठाउँका विषयमा आज हामी तपाईलाई देखाउने र कुराकानी गर्नेछौँ। योगी नरहरिनाथकी प्रिय चेली नरदेवीनाथ देखि गोरक्ष जागरण अभियानका संयोजक गुरुदेव बलभद्रनाथजी महाराज र डाक्टर योगी दयानाथजीको नियमित साधना केन्द्रको रूपमा रहेको पवित्र कालीगण्डकी तटमा अवस्थित टापुधाममा धार्मिक पर्यटन विकासका लागि शिवलिङ्गहरू स्थापना गरिएका। अहिले यसको विकास क्रम र कसरी अगाडि बढिरहेको छ, यो शिवलिङ्ग स्थापनाको विशेष कुराकानी गर्दै हुनुहुन्छ हामीसँग यसै वडाका वडाध्यक्ष कपिल बहादुर खाँड।
नमस्कार, म कपिल खाँड, वार्ड नम्बर 1 को वडा अध्यक्ष, रामपुर नगरपालिका। हामी यति बेला रामपुर नगरपालिका वार्ड नम्बर 1 को टापुधाम भन्ने अत्यन्त टपु भूमि, पवित्र ऊर्जा भूमिमा छौँ, पुण्य भूमिमा छौँ। यो टपु भूमि, यो पुण्यभूमि टापुधाम कालीगण्डकी करिडोरदेखि लगभग 150 देखि 170 मिटर जति उत्तरतर्फ रहेको छ। कालीगण्डकीको ठ्याक्कै तटमा अवस्थित छ। बर्खाको समयमा यो कालीगण्डकी नदीले यसलाई दुवैतिरबाट बिचमा पारेर बहने गर्छिन् र यो आफैमा एउटा अत्यन्त ऐतिहासिक पृष्ठभूमि भएको ऐतिहासिक एउटा पवित्र भूमि हो। हामीलाई जहाँसम्म हाम्रो अगाडिका पुस्ताहरूले, बुवाहरूले, हजुरबुवाहरूले भनेअनुसार पहिले यो ठाउँमा सबै वन थियो, तर त्यो वन रहँदाखेरि पनि त्यति बेला विभिन्न ठाउँबाट ऋषिमुनिहरू आएर यहाँ तपस्या गर्ने, तपो गर्ने र महिनौ दिनसम्म यहाँ तपस्या गरेर बसिसकेपछि उहाँहरू जाने त्यो खालको पनि एउटा परम्परा संस्कार थियो भन्ने हामीले बुझेका छौँ। त्यस कारणले पनि यो अत्यन्त शक्तिवान भूमि छ भन्ने हामीले अहिले बुझेका छौँ। गत वर्ष मात्रै हामीले यस ठाउँमा 12,12,888वटा शिवलिङ्ग प्रतिस्थापन गरेका छौँ। सँगसँगै हामीले अखण्ड धुना पनि हामीले यहाँ त्यही दिनबाट भदौ महिनाबाट हामीले यहाँ प्रारम्भ गरेका छौँ र अहिले यहाँ शिव पञ्चायन मूर्ति पनि हामीले प्रतिस्थापन गरेका छौँ। त्यस कारणले गर्दाखेरि यो कालीगण्डकी करिडोर हुँदै यात्रा गर्नुहुने सम्पूर्ण आन्तरिक या बाह्य पर्यटक यहाँहरूलाई म हार्दिक निमन्त्रणा के गर्न चाहन्छु, हार्दिक अनुरोध के गर्न चाहन्छु भने तपाईँहरूको यो कालीगण्डकी करिडोरको यात्रा सँगसँगै थोरै समय यहाँहरूले निकालेर तपाईँको बहुमूल्य समयलाई यो पवित्र भूमि टापुधाममा यहाँहरूले दर्शन गर्नुभयो भने मलाई लाग्छ यहाँहरूको मनोकामना साँच्चै नै यहाँको यो शक्तिले प्राप्त हुनेछ। त्यस कारणले गर्दाखेरि यहाँहरू जो पनि यो कालीगण्डकी करिडोरबाट यात्रा गर्नुहुनेछ, यो अत्यन्त टपु भूमिमा आएर यो शिव पञ्चायन मन्दिरको दर्शन गर्नुहोला। यहाँको अखण्ड धुनाको यहाँहरूले त्यो खरानी टिका लिएर जानुहोला, प्रसादी लिएर जानुहोला। हामीसँग यहाँ नियमित पुजारी पनि हुनुहुन्छ। सँगसँगै कालीगण्डकी करिडोरदेखि ठिक त्यही 150 देखि 180 मिटरको नजिकको दूरीमा दक्षिणतर्फ माथिपट्टि छादी झरना भन्ने अर्को एउटा झरना छ। त्यो झरना पनि धार्मिक पर्यटकीय हिसाबले अत्यन्त मनमोहक खालको अत्यन्त मूल्यवान झरना छ। त्यहाँ अहिले तपाईँहरू यदि त्यो झरनामा गएर हेर्नुभयो भने त्यसको दृश्य अत्यन्त मनमोहक टाइपको छ। त्यस कारणले गर्दा नजिकै कालीगण्डकी, त्यसको सँगै समीपमा रहेको यो टापुधाम, त्योसँग अझै नजिकै फेरि अर्को छादी झरना पनि भएको हुनाले तपाईँ रामपुर नगरपालिका वडा नम्बर 1मा यो कालीगण्डकी करिडोरको यात्रा गर्दै हुनुहुन्छ भने खटाङ भन्ने ठाउँमा आइसकेपछि तपाईँ अवश्य एकचोटि आफ्नो अमूल्य समयलाई कसरी हुन्छ त्यो व्यवस्थापन गरेर यो छादी झरना र यो टापुधामको दर्शन गर्नुहोला। म यहाँहरूलाई त्यही अनुरोध गर्न चाहन्छु।
वडाध्यक्ष खाँडले यो मन्दिर व्यवस्थापनका लागि पछिल्लो समय भएका पहल र आर्थिक कुराहरू के कसरी यसलाई अहिले यहाँसम्म ल्याउन सकियो त भन्ने विषयमा जानकारी गराउँदै हुनुहुन्छ। कतिको बजेटमा यसलाई यो व्यवस्थापन गरिएको हो त सुनौ वडाध्यक्षका कुरा।
वर्ष मात्रै भाद्र महिनामा जुन हामीले यो 3 दिने अथवा भन्छ सप्ताहव्यापी नै यो 12,12,888वटा शिवलिङ्ग प्रतिस्थापन गर्ने जुन कार्यक्रम आयोजना गऱ्यौँ, त्यति बेला हामीले कालीगण्डकी करिडोरदेखि यो टापुधामसम्म आइपुग्नको लागि मोटरेबल बाटो सहज बनाउने हिसाबले यसको स्तर उन्नति गरेर पूर्ण रूपमा ग्राभलिङ गरेका छौँ। त्यो सँगसँगै यो टापुधाम क्षेत्रलाई अलि सुव्यवस्थित गर्नको लागि यहाँ थुप्रै संरचनाहरू निर्माण गरेका छौँ। यहाँ विद्युतको, पानीको पनि व्यवस्था गरेका छौँ। सबै कुराहरू गर्नको लागि र त्यो सप्ताहव्यापी कार्यक्रम हामीले आयोजना सञ्चालन गर्नको लागि रामपुर नगरपालिकाले हामीलाई अत्यन्त ठुलो आर्थिक, भौतिक, नैतिक सबै खालको सहयोग गरेको छ। यहाँका स्थानीय वडावासी सम्पूर्ण महानुभावहरूले आफ्नो तन, मन र धन सबै श्रम लगाएर यहाँ काम गर्नुभएको छ, त्यो सहयोग गर्नुभएको छ। मलाई लाग्छ लगभग 15 देखि 20 लाखको हाराहारीमा हामीले आर्थिक हिसाबले नै यहाँ खर्च गरेर यो व्यवस्थापन गर्न, यसको स्तर उन्नति गर्न सफल भएका छौँ। र त्यो सँगसँगै यसभन्दा अगाडि पनि प्रत्येक वर्ष वडाको तहबाट हामीले केही न केही बजेट, केही हजारको रूपमा, केही लाखको रूपमा हामीले यहाँ खर्च गर्ने र यसको स्तर उन्नति गर्ने कार्य निरन्तर गरिरहेका छौँ।
स्थानीय बासिन्दा विक्रम सिंह ठकुरी भन्नुहुन्छ, उहाँको बुवा पनि लामो समय यहाँ तपस्या गरिसकेपछि आफूहरू जन्मिएको कुरालाई इङ्गित गर्दै इतिहास बताउँदै हुनुहुन्छ विक्रम सिंह ठकुरी।
नमस्कार, म विक्रम सिंह ठकुरी, स्थानीयवासी। मूलत यो टापुधाम स्वर्गीय राष्ट्रिय गुरु योगी नरहरिनाथको अत्यन्त प्रिय चेली नरदेवी नाथ हुनुहुन्थ्यो, जो बालाविधुई हुनुहुन्थ्यो। उहाँको विवाह 9 वर्षमा भएपछि उहाँको बिहे भएको 1-2 वर्ष पश्चात नै श्रीमानको मृत्यु भइसकेपछि बालाविधुई हुनुहुन्थ्यो। करिब 2040को पेरिफेरीमा उहाँ यो त्यति बेला अत्यन्त निर्जन थियो, यो जङ्गलको बिचमा आएर तपस्या गर्नुभएको थियो। हामीभन्दा अगाडिबाट बुझ्छौँ र पनि हामीले स्वयं पछि उहाँलाई देख्यौँ पनि। यहाँ नजिकै तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर एउटा गुफा छ, त्यो गुफामा बसेर पनि उहाँ लामो तपस्या गर्नुभयो। त्यसपछि यहाँ वनमासाको त्यो सानो सानो त्यो झिझाबाट बनेको एउटा कुटी थियो, त्यसमा बसेर लामो समय तपस्या गर्नुभयो। त्यसपछि र त्यसको पेरिफेरीमा स्थानीयवासी जो मेरो आफ्नै बुवा पनि हुनुहुन्छ पद्मबहादुर सिंह, उहाँ मेरो बुवा पनि लामो समय सन्तान निसन्तान भएको कारणले तपस्या बस्नुभयो र तत्पश्चात सन्ततिको रूपमा हामी आफै जन्मिएको भन्ने मेरो स्वयं बुवालाई पनि त्यो विश्वास चाहिँ छ। त्यहाँदेखि नै यही गाउँका स्थानीयवासीहरूले पनि धेरै आफ्नो मनोकाङ्क्षा पुरा भएको भन्ने भनाइ छ। रामपुर बजारमा एकजना व्यापारी हुनुहुन्छ साइकराम पोखरेल भन्ने, उहाँ पनि यहाँको तपस्या पश्चात पुत्र लाभ भएको भन्ने उहाँलाई चाहिँ त्यो विश्वास भइसकेपछि यहीँ नजिकै यही अगाडिको त्यो कुटी पनि उहाँबाटै निर्मित भएको हो। यतिकै छोटो समयमा पनि धेरै तपस्याबाट आफ्नो साधना सिद्ध भएको र मनोकाङ्क्षा पूर्ण भएको भन्ने बुझाइ छ। केही प्रत्यक्ष रूपमा हामी पनि त्यसको साक्षीको रूपमा भोग्दै र देख्दै आएका छौँ। र हालसम्म पनि नरहरिनाथज्यूको देहावसानपछि उहाँका अत्यन्त नजिकका चेला अहिले पछिल्लो समयका इतिहास र वेदका आयुर्वेदको व्याख्याता योगी बलनाथजीहरू पनि समय समय यहाँ आउने र साधना गर्ने थलोको रूपमा यो विकास भइरहेको छ पछिल्लो समय।
स्थानीय गिरिधारी उपाध्यायका अनुसार निसन्तानले सन्तान प्राप्त गर्ने यस क्षेत्र र यहाँ धेरैले तप गरिसकेपछि सन्तान प्राप्ति भएको छ।
म यहीँको स्थानीय बासिन्दा। यहाँ चाहिँ नि हाम्रो यो टापुधाममा एकजना बुढी आमा चाहिँ नि आएर बस्नुभयो। बुढी आमाको सेखपछि अब यहाँ उहाँले सपनामा देखेका कुराहरूले चाहिँ नि यहाँ छोरा नहुने छोरी नहुनेहरूलाई छोराछोरी हुन्छ बाउ, यस्तो यस्तो हुन्छ, यहाँ दुःख पर्नेलाई यो ठाउँ राम्रो छ, सत्य छ, मैले तप गर्दा सपनामा चाहिँ नि दृष्टि पाएछु भनेर यहाँ चाहिँ दुई तिनजना बुवाहरू आउनु गाउँका, पौडेल बुवा भन्ने, यहीँ चाहिँ पदमबहादुर सिंह बुवा भन्ने, उहाँहरू आएर यहाँ तप गर्नुभयो। त्यो तप गरिसकेपछि एउटा चाहिँ शालिग्राम पोखरेल भन्ने पनि आउनुभयो। उहाँले पनि छोराछोरी नभएर उहाँको पनि छोरा जन्मिएर त्यहाँनिर अहिले एउटा शालिग्राम भवन भन्ने यहीँ अहिले बनेको अगाडि नै छ। त्यहाँ पौडेल एउटा चनुमाया पौडेल भन्नेलाई उहाँलाई छोराछोरी नभएर दुःख पाएको हुनाले उहाँले पनि आएर यहाँ सामान सामान त्यो बेलाको चाहिँ नि यसो मामुली सामानहरू ल्याएर चढाएर उहाँले चाहिँ पूजापाठ यताउता ध्यानमा गर्दाखेरि यहाँ छोरा भए। त्यसले गर्दा यहाँ चाहिँ एउटा तप छ, सत्य छ बाउ, यो चाहिँ नि नगिराउनु है, भनेर हामीलाई आमाले चाहिँ नि त्यस्तो चाहिँ नि आश्वासन दिएको ठाउँ हुनाले आएको छ। यहाँ सच छ, एउटा चाहिँ सत्यता छ। बुढी आमाले चाहिँ नि सपनामा पनि हामीले देखिरहन्छौँ बेला बेला, बाउ अब यस्तो गर है, त्यो ठाउँलाई चाहिँ यसरी चाहिँ बनाउनु पर्छ है, त्यो ठाउँ छोड्न हुन्न भनेर भनिरहन्छ। यो राम्रो छ ठाउँ, यही हो।
यस टापुधाम विकास क्षेत्रको विषयमा अन्य जानकारी गराउँदै विकास समितिका कोषाध्यक्ष सीता सेन उहाँले आफ्ना कुराहरू यसरी प्रस्तुत गर्नुभएको छ।
मेरो नाम सीता कुमारी सिंह, म यही टापुधाम शिव पञ्चायत मन्दिरको कोषाध्यक्ष। र यहाँ एकदमै शक्ति छ। यहाँ एकजना वृद्ध आमा नरदेवी नाथ आमाले नै यहाँ तपस्या गर्दादेखि नै एकदमै शक्ति छ भनेर भन्नुहुन्थ्यो। उहाँले भनेर गइसकेपछि नै मलाई लाग्छ कि यहाँ त आमा यहीँ हुनुहुन्छ होला जस्तै लाग्छ कि हामीलाई बोलाउनुहुन्थ्यो, हामीले धेरै सेवा गर्न सकेन, त्यति बेलाको अभाव स्थिति थियो। र भए पनि अहिले यहाँ यो 12,12,888 शिवलिङ्ग थपना गर्न आउने गुरुले भन्नुभयो, यहाँ एकैछिन तपस्या गर्ने बित्तिकै उहाँले चाहिँ ओहो यहाँ एकदमै शक्ति छ है, यो ठाउँ जगाउनुहोस् है, यो धुनी ननिभाउनुहोस् है, यो अखण्ड धुनी कहिल्यै पनि ननिभाउनुहोस् है।
अहिले एकजना गुरु यहाँ साधना गर्न बस्नु भएको छ, सुनौ उहाँका कुरा।
मेरो नाम चाहिँ गोविन्द प्रसाद रिजाल हो है, सन्त गोविन्द प्रसाद रिजाल। म चाहिँ खास साधना गरेर हिमालतिर साधना गर्न भनेर चाहिँ म घरबाट आएको हो। अनि जाँदै भन्दै जाँदा उता हामी राइनासबाट पनि पुग्यौँ। अनि यहाँबाट यहाँ पनि एकजना गुरुको सँगै आएको थिएँ मैले। यो बलभद्र गुरु भनेको है, गुरुको नाम लिनु, उहाँको चेला हुनुहुन्छ, उहाँ गुरुको चेला।
पछिल्लो समय यस टापुधाम क्षेत्र विकासको केही सुधारहरू भएका छन्। यसलाई प्रचार प्रसारमा ल्याउनका निम्ति विभिन्न कामहरू पनि भएका छन् भने यस क्षेत्रमा आउने जानेहरूको सङ्ख्या पनि बढ्दो छ। अहिले केही समय अगाडि श्री शिव पञ्चायन मन्दिर स्थापना तथा शालिग्राम सङ्ग्रहालय स्थापना गरिएको छ। टापुधाममा माटोबाट बनेका 12,12,888 शिवलिङ्ग स्थापना गरिएको छ, जुन 8 फिट लम्बाइ र 8 फिट चौडाइ, 8 फिट गहिरो खाल्डोमा राखेर साना शिवलिङ्गको माथिल्लो भागमा शिलाबाट बनेको पञ्चमुखी शिवलिङ्ग देख्न सकिन्छ, जसले यस ठाउँको रौनकतालाई अर्को रूपमा मनमोहित बनाएको छ। त्यसैले एकपटक पुग्नै पर्ने उत्कृष्ट एवं राम्रो ठाउँ रहेको छ टापुधाम। यस क्षेत्रको विकासका निम्ति सबैले आफ्नो ठाउँबाट पहल गर्नुपर्ने जरुरी छ। तपाईलाई आज हामीले देखाएको यो दृश्य कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। तल बग्दै गरेको निर्मल र स्वच्छ कालीगण्डकीको छेउमा रहेको टापुधाममा एकपटक भ्रमण गर्न हुन पनि हामी अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।